नमस्कार साथी, टेक्निकल चपाई युट्युब च्यानलमा तपाईलाई स्वागत छ। साथीहरू, यदि तपाईले मोबाइलमा भिडियो एडिटिङ गर्न मन पराउनुहुन्छ भने तपाईको फोनमा काइनमास्टर अवश्य छ होला, अवश्य इन्स्टल गर्नुभएको छ होला र त्यही काइनमास्टरबाट तपाईले भिडियो एडिट गरेर एक्सपोर्ट गर्दा चाहिँ तपाईकोमा विभिन्न प्रब्लम देखाउने गर्दछ, जस्तै यस्तो प्रब्लम अनि यस्तो प्रब्लम देखाउने गर्दछ। र यही प्रब्लमको सल्भ चाहिँ आज म यो भिडियोमा गर्नेछु साथी, त्यसकारणले भिडियोलाई चाहिँ कन्टिन्यू हेरिदिनु होला। भिडियोलाई सुरु गर्नभन्दा पहिला साथी भिडियोको तल रहेको लाइक बटनलाई क्लिक गरी एक लाइक अवश्य गर्नुहोला र टेक्निकल चपाई युट्युब च्यानललाई सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला साथी। साथीहरू, यो KineMaster exporting video exporting problem solve गर्नको लागि चाहिँ तपाईले एउटा काइनमास्टर जुन मैले युज गर्ने गरेको छु त्यो काइनमास्टरलाई चाहिँ तपाईले डाउनलोड गर्नुहोला। त्यसको डाउनलोड लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, टेलिग्राम लिङ्क छ, तल डिस्क्रिप्सनमा टेलिग्राम लिङ्क छ र टेलिग्राम लिङ्कमा गएर त्यहाँ काइनमास्टर तपाईले पाउन सक्नुहुनेछ। र साथीहरू, यदि तपाईहरूले टेलिग्राम लिङ्कमा क्लिक गर्नुहुन्छ भने तपाईकोमा चाहिँ यस्तो इन्टरफेस आउनेछ र यो इन्टरफेस आइसकेपछि चाहिँ तपाईको यहाँ तल हेर्न सक्नुहुन्छ काइनमास्टर प्रिमियम भनेछ, 4.1 2.3.15162 phone GP dot APK भनेर आउनेछ तल। त्यसलाई चाहिँ 54.4 MB को छ, यसलाई चाहिँ डाउनलोड गर्नुहोला र यो टेक्निकल चपाई टेलिग्राम च्यानललाई पनि सब्सक्राइब गरिहाल्नुहोला। आउने यस्तै एप्लिकेसन र यस्तै भिडियो चाहिँ यो टेलिग्राम च्यानलमा चाहिँ सबभन्दा पहिला तपाईले पाउन सक्नुहुनेछ। जुन तपाईले टेलिग्राम लिङ्कबाट डाउनलोड गर्नुभएको छ त्यही एप्लिकेसन, त्यही काइनमास्टरलाई चाहिँ इन्स्टल गर्नुहोला। यदि तपाईकोमा पुरानो काइनमास्टर अर्कै छ भने, यदि यो छैन र तपाईकोमा पुरानो अर्को काइनमास्टर छ भने त्यो काइनमास्टर चाहिँ अनइन्स्टल गरेर पहिला त्यो काइनमास्टरलाई अनइन्स्टल गर्नुहोला अनि यो काइनमास्टरलाई इन्स्टल गर्नुहोला। र मैले भनेको कुरो चाहिँ एकदम स्टेप बाई स्टेप बुझेर गर्नुहोला साथी। अब चाहिँ तपाईले यति त्यो पुरानो काइनमास्टर फालेर यदि नयाँ काइनमास्टर इन्स्टल गरिसक्नुभयो भने अब चाहिँ काइनमास्टरलाई ओपन गर्नुहोला। यदि तपाईले इन्स्टल गरिसक्नुभएको छ भने तपाईकोमा चाहिँ काइनमास्टर प्रिमियम भनेर आउनेछ। यो चाहिँ तपाईले इन्स्टल गरिसकेपछि आउनेछ साथी। अब चाहिँ यही एप्लिकेसनलाई ओपन गर्नुहोला, यही काइनमास्टर भन्ने एप्लिकेसनलाई ओपन गर्नुहोला र तपाईकोमा यस्तो इन्टरफेस अब आउनेछ। र तपाईले अब चाहिँ यो सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुहोला। सानो यहाँ देख्न सक्नुहुन्छ सेटिङको अप्सनमा क्लिक गर्नुहोला र त्यसको लागि चाहिँ अब तपाई तल जानुहोला, एडभान्स एन्ड एक्सपेरिमेन्ट सेटिङ भन्ने छ, यसलाई चाहिँ कन्टिन्यू गर्नुहोला। त्यसपछि कन्टिन्यू एनिवे गर्नुहोला। अब चाहिँ तपाईको यहाँ जुन जुन यहाँ अप्सन छन्, यी अप्सन चाहिँ जुन जुन अप्सन त्यो सबै अप्सनलाई चाहिँ तपाईले अन गरिदिनु होला। अफ भएको अप्सनलाई चाहिँ अन गरिदिनु होला साथी, सबै अप्सनलाई अन गरिदिनु होला। र यति गरिसकेपछि अब चाहिँ तपाई ब्याक जानुहोस् र ब्याक गइसकेपछि तपाई चाहिँ अब जानुहोस् डिभाइस क्यापेबिलिटी इन्फर्मेसनमा जानुहोला। तेस्रो नम्बरमा छ डिभाइस क्यापेबिलिटी इन्फर्मेसन भन्ने अप्सनमा क्लिक गर्नुहोला। डिभाइस क्यापेबिलिटी इन्फर्मेसनमा क्लिक गरिसकेपछि तपाईकोमा यस्तो इन्टरफेस आउनेछ। अब चाहिँ साथी तपाईले यहाँ तिनवटा डट यहाँ माथि देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला र अब चाहिँ यहाँ रन एनालाइसिस नाउमा क्लिक गर्नुहोला साथी। यो गर्दा चाहिँ तपाईको फोनमा रहेको तपाईको सिस्टममा चाहिँ यो आफै एडजस्ट हुनेछ, तपाईको सिस्टमसँग म्याच हुनेछ साथी। यो तपाईको फोनको सिस्टमसँग चाहिँ यो काइनमास्टर एकदम राम्रोसँग म्याच हुनेछ र त्यसको लागि चाहिँ रन एनालाइसिस now गर्नुहोला। अब चाहिँ रन एनालाइसिस now गर्नुहोला फेरि। ओके, अब चाहिँ तपाईको फोनमा यस्तो आउनेछ। यो चाहिँ तपाईले बिस्तारै हुनेछ र यसलाई चाहिँ तपाईले कम्प्लिट गर्नुहोला। र यो गर्ने बेला चाहिँ साथी तपाईले मोबाइललाई अफ नगर्नुहोला, मिनिमाइज नगर्नुहोला, अरू एप्लिकेसनलाई ओपन नगर्नुहोला। यति र यो कम्प्लिट भइसकेपछि तपाईको यो डिभाइसमा चाहिँ यो एनालाइसिस भइहाल्छ र अब चाहिँ तपाईको एक्सपोर्टिङ प्रब्लम चाहिँ सल्भ हुनेछ साथी, 100% सल्भ हुनेछ। र साथीहरू, आजको भिडियो चाहिँ यति नै। यदि तपाईहरूलाई भिडियो मन पर्यो भने भिडियोको तल रहेको लाइक बटनमा क्लिक गरी एक लाइक अवश्य गर्नुहोला र टेक्निकल चपाई युट्युब च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेलको आइकनलाई पनि अलमा क्लिक गर्नुहोला ताकि यस्तै भिडियो सबभन्दा पहिला तपाईको मोबाइल सेटसम्म पुगोस्।